जस्तै इकोनोमीहरू जसले चाहिँ एक्सपोर्ट गरिरहेछ, जुन यो अराउन्ड 4 ट्रिलियन डलरको मार्केट छ, यो ग्लोबल सफ्टवेयर आउटसोर्सिङको चाहिँ 4 ट्रिलियनको मार्केट छ। त्यो मार्केटमा बिडिङ गर्ने अथवा त्यो मार्केटमा कम्पिट गर्ने कम्पिटिटरहरू को को हुन् त भन्दाखेरि अभियसली इन्डिया एक नम्बर हो। त्यसमा हाम्रो कम्पेरिजनै हुँदैन। हामीले गर्नुपर्ने कम्पिटेटिभ एज निकाल्नुपर्ने भनेको चाहिँ साउथ एसियन रिजन्सहरूमा बङ्गलादेश हुनसक्छ, श्रीलङ्का हुनसक्छ, पाकिस्तान हुनसक्छ, भियतनाम हुनसक्छ, लाओस हुनसक्छ। हो, यस्ता कन्ट्रीहरूले हामीभन्दा अगाडि पुगिसकेका छन्। उनीहरू कसरी अगाडि पुगे, त्यहाँ गभर्मेन्टले कस्ता पोलिसिजहरू लियो र हामीले अब नेपालले के पोलिसिजहरू लिनुपर्छ? हामी पछाडि परिसकेका छौँ। म तपाईँको डेटाहरू देखाउँछु अहिले हामीले, होइन? हामी पछाडि परिसकेका छौँ र तर त्यो चिज रिसोर्सेसमा होइन। हामीसँग रिसोर्सेस छ, सफिसियन्ट रिसोर्स छ, मान्छेहरू छन्, बिचरा काम गरिरहेको छ, हामी आफ्नै हिसाबले काम गरिरहेको छौँ। तर गभर्मेन्टले सपोर्ट गरिदियो भन्यो भने हामी त्यो जुन पछाडि परेको जुन स्पेस छ, त्यसलाई चाहिँ मेकअप गर्न we are ready to make up भनेर इन्डस्ट्री एट अ लार्जमा हामीले एउटा कन्सेन्सस बनाएर नास IT form गरेका हौँ। एउटा कम्पनीको लागि नास IT चाहिएकै छैन यहाँनिर। यो चाहिँ नास IT चाहिएको भनेको चाहिँ देशको लागि हो। हामीले हाम्रो भिजनमा पनि राखेका छौँ, हामीले Make Nepal as a global tech hub, देशको लागि चाहिएको यो चिज चाहिँ र 5 billion industry in next decades, in coming decade। अब 10 वर्षमा 5 बिलियन डलरको मार्केट बनाउँछ हामी भनेको छौँ। त्यसका फ्याक्ट्सहरू छन्। हामी अब कसरी काम गर्छौँ भन्ने डिटेलमा पनि हामी हजुरहरूलाई सब्सिक्वेन्ट डेजहरूमा चाहिँ हामी अपडेट गराउँदै जान्छौँ। र सुरुमा चाहिँ म चारवटा इकोनोमीहरू चाहिँ कस्तो थियो र के के दिएका छन् त्यहाँ गभर्मेन्टहरूले भन्ने हजुरहरूलाई सर चारवटा मात्रै कन्ट्रीको ल्याएको छु मैले, हेरौँ। अनि त्यसपछि चाहिँ सब्सिक्वेन्टली अब हाम्रै खोजेको के हो त, यो मध्ये हामीले खोजेको के के हो त भनेर 11वटा पोइन्ट्सहरू छन् हामीले गभर्मेन्टलाई बुझाएका। अब कति यो वर्ष एड्रेस हुन्छ होला, कति कमिङ इयर्सहरूमा एड्रेस हुन्छ होला र हामी जति अहिलेसम्म गभर्मेन्टले गरिरहेको छ, त्यसमा पनि पोजिटिभ छौँ। लास्टले हामीले केही चिजहरू बजेटमा लबिङ गरेका छौँ, जस्तै हाम्रो यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको आइटीको लागि ट्याक्सेसन घटाइदिनुहोस् भनेको थियौँ। त्यो कम्प्लिटली घटाइदिएर अहिले चाहिँ सुचारू भएर इम्प्लिमेन्टै हुन थालिसक्यो त्यो चिजहरू चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले गभर्मेन्टसँग त्यो 5 बिलियन मार्केटको लागि र 5 लाख रोजगार सिर्जना गर्नको लागि आगामी दशकमा हामीलाई यो भयो भने चाहिँ हामी गर्न सक्छौँ है भनेर हामीले हाम्रो कमिटमेन्ट सोच्छौँ अथवा गभर्मेन्टलाई हाम्रो चाहिँ हामीले फेसिलिटेसन गर्दा यो चिजमा भन्न खोजेको चिज चाहिँ। र पहिला बङ्गलादेशको हेरौँ है। बङ्गलादेशको मार्केट भनेको 2015मा, यो डेटाहरू तपाईँले त्यो सिटमा चाहिँ मिस्टेक हुन्छ, मैले अघि हेरेँ, होइन, मिस्टेक हुन्छ, प्लिज करेक्ट it, होइन। यो स्लाइडहरू पनि म अभाइलेबल गरिदिन्छु हजुरहरूलाई। 2015मा लगभग हाम्रो जस्तै थियो। हाम्रो अहिले 500 मिलियनको मार्केट हो, उनीहरूको 650 मिलियनको मार्केट थियो 2015मा। त्यसपछि अहिले 2022मा आउँदाखेरि 1.54 billion export मात्रै हो यो चिज चाहिँ। हेर्नु है, उनीहरू रिफर्म कहिलेदेखि सुरु गर्यो भन्दाखेरि उनीहरूले 2008देखि सुरु गरेर रिफर्म। हेर्नुहोस्, they started the reform भनेको tax holidays for complete tax holiday 2008देखि। त्यतिखेर डिसाइड गरेर 2024सम्म भनेको यो लङ गेम हो र मैले यो इन्डस्ट्री जोगाउने हो र फ्लोरिस गर्ने हो र 4 ट्रिलियन मार्केटमा मैले कम्पिट गर्ने हो भन्यो भने चाहिँ मैले गर्नुपर्ने चिज चाहिँ यो हो भनेर उसले ट्याक्स होलिडे दिएको 2008देखि हो। र आजको डेटमा यत्तिकै 1.4 billion भएको होइन। यो चिज चाहिँ गभर्मेन्टले सुरुदेखि नै इनिसिएट लिएर यहाँ पुर्याएको हो। त्यसो अर्को हेर्नुहोस्, 10% एक्सपोर्ट सब्सिडी, यो पनि लेटली दिन थाल्यो यिनीहरूले, होइन? सब्सिडी भनेको मैले ग्लोबल मार्केटमा कम्पिट गरिरहेको छु भने, मैले भियतनामसँग कम्पिट गरिरहेको छु, श्रीलङ्कासँग कम्पिट गरिरहेको छु भने उसले के गर्यो? एक्सपोर्ट सब्सिडी। जस्तै नेपालमा हेर्नु हो भने जस्तै अहिले गार्मेन्टहरूमा हामीले 2%, 5% दिएर हुन्छौँ, सिमेन्टहरूमा 8% दिएर हुन्छौँ, होइन? जसको भ्यालु एडिसन भन्यो भने 100% होइन कि, लेस देन 100% हो। हाम्रो चाहिँ भ्यालु एडिसन एक्सपोर्ट गर्छौँ भने 100% value retain in Nepal। यस्तो कुनै इन्डस्ट्री छैन आइटी इन्डस्ट्री बाहेक अरू इन्डस्ट्री जसमा चाहिँ एक्सपोर्ट गरेको 100% value retain in Nepal। त्यस्तोलाई पनि एक्सपोर्ट सब्सिडीबाट हामीले बन्द गरेका छौँ। 8% दिन्छौँ भनेको छौँ, सिमेन्ट इन्डस्ट्रीलाई दिइरहेको छौँ, त्यो चिज हामीलाई पनि दिनुहोस्। र दुईवटा चिज हेरौँ है। एउटा भनेको चाहिँ इन्टर कन्ट्री कम्पेरिजन गर्दाखेरि अरू कन्ट्रीहरूले पनि दिइरहेको छ। किनभने हामीलाई मैले चाहिँ युएस मार्केटमा बिट गर्नुपर्छ भने बङ्गलादेशको कम्पनी त्यहाँ गएर बिट गरेर हुन्छ, हामी पनि बिट गरेर हुन्छौँ। त्यसको लागि उनीहरूले 8% एक्सपोर्ट क्रेडिट दिइरहेको छ त्यहाँनिर। अब हामीलाई पनि त्यो लेभलको लिभरेज दिनु पऱ्यो ताकि हामीले बिट गरेर कम्पिटेटिभ भएर कन्ट्र्याक्ट ल्याउन सक्नु हुनु पऱ्यो एउटा। अर्को भनेको हाम्रै देशमा प्र्याक्टिस छ कि छैन त यो भन्दाखेरि हाम्रो देशमा प्र्याक्टिस छ। सिमेन्ट इन्डस्ट्रीलाई दिइरहेको छौँ, ह्यान्डिक्राफ्टलाई दिइरहेको छौँ, टीलाई दिइरहेको छौँ भन्यो भने आइटीलाई पनि दिनुहोस्, किनभने आइटी तुलनात्मक रूपमा सबैभन्दा धेरै भ्यालु एड गर्ने इन्डस्ट्री एक्सपोर्ट गरेर पनि भन्ने माग हाम्रो। यो चिज चाहिँ हेर्नुहोस् भनेको 10% चाहिँ उनीहरूले ढाकेर दिन्छ। हामीले अब दसैँ नहोला, एक दुई होला, तिन होला, सुरु गर्दाखेरि सुरु गरौँ भन्ने हो। त्यसो अर्को भनेको चाहिँ 28 हाइटेक पार्क्स हेर्नु है, भनेको उनीहरूको 28वटा यो आइटी पार्कहरू बनाइसकेका छन् उनीहरूले र यो ग्रेजुअली बढ्दैछ क्या। त्यो चाहिँ भियतनामको भएन। भियतनामको 2014मा $2.8 billion थियो उसको एक्सपोर्ट इन्डस्ट्री भनेर अहिले $8.3 billion को एक्सपोर्ट गर्छ अरे उसले।
भियतनाम भनेको अब हामीले हेर्दाखेरि भियतनाम जस्तो लाग्छ हेर्नु, तर 8.3 बिलियनको एक्सपोर्ट गरिरहेको छ उसले। उसले के गर्यो भन्दाखेरि हेर्नु है, tax exempt for 4 years। सुरुको वर्ष ट्याक्सै लाग्दैन त्यहाँनिर, त्यसपछि 5% लाग्छ, 5% मात्रै ट्याक्स लाग्छ। कहिले भन्दा नेक्स्ट 9 इयर्ससम्म, नेक्स्ट 9 इयर्स हो। त्यसपछि 10% for next 2 years, 20% for 16th year पछाडि चाहिँ कम्प्लिटली 20% मात्रै ट्याक्स तिरे हुन्छ उसले। त्यसपछि अर्को भनेको चाहिँ income from transfer of hi-tech technology in socio economic condition भनेको अलिकति हाम्रो जस्तो दुर्गम क्षेत्र भनौँ न, भनेको हामी गएर अब सुर्खेतमा गएर खोल्यौँ अथवा चाहिँ नेपालगञ्ज गएर खोल्यौँ अथवा काठमाडौँ सेन्ट्रिकभन्दा बाहिर गएर खोल्यौँ, त्यस्ता इकोनोमिक जोनमा खोल्यौँ भने उसले ल्यान्डको रेन्टलै लिँदैन। गभर्मेन्टले ल्यान्ड दिन्छ, बिल्डिङ दिन्छ, उसले रेन्टलै लिँदैन। अथवा चाहिँ पानी बत्ती बिजुलीहरू पनि फेसिलिटेट गरिदिरहेको हुन्छ उसले, इन्क्लुडिङ प्रिफरेन्सियल ट्याक्स रेट। यो माथिको भन्दा पनि अझ बेसी प्रिफरेन्सियल हुन्छ यहाँनिर चाहिँ। ठ्याक्कै उसले त्यहाँ गरेको छैन होइन, योभन्दा बेटर ट्याक्स रेटहरू दिइरहेको हुन्छ उसले। त्यसपछि अर्को भनेको National Innovation Centre। National Innovation Centre भनेको कस्तो हो भने यहाँनिर चाहिँ हामी यत्रो धेरै एक डेढ वर्षदेखि धेरै त भएन हामी काम गरेको, एक डेढ वर्षदेखि काम गरिराख्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ हामीलाई भन्यो भने गभर्मेन्टको को हो त हामी गएर भेट्ने निकाय? फरेन एक्सचेन्ज भन्यो राष्ट्र ब्याङ्क जानुपर्छ। त्यसपछि होइन अब अरू रिलेटेड जस्तै फरेन इन्भेस्टमेन्ट भन्यो भने चाहिँ डिओआई जानुपर्छ। अरू कुराहरू एमओसिआइटीले हेर्छ, कति कुराहरू एनटिएले हेर्छ। त्यसको लागि उनीहरूले के गर्दो रहेछ त भनेर हामीले कम्पेरिटिभ स्टडी गऱ्यौँ होइन, लगभग सबै जसो इकोनोमीहरूमा चाहिँ हाम्रो यो नेपालमा पर्यटन बोर्ड भन्छ नि, पर्यटन प्रमोट गर्नको लागि पर्यटन बोर्ड खडा गरेको हुन्छ यहाँ नेपाल सरकारले। त्यस्तै टाइपको आइटीको लागि चाहिँ बोर्ड खडा गर्दो रहेछ उनीहरूले, आइटी प्रमोसन बोर्ड भन्दा। जस्तै त्यहाँनिर चाहिँ नेसनल इनोभेसन सेन्टर भन्छ यसलाई। यसले चाहिँ potential business partners from outside country, बाहिरतिरका कन्ट्रीहरूबाट अथवा चाहिँ अरू कन्ट्रिजहरूबाट चाहिँ कसरी बिजनेस ल्याउने भन्नको लागि चाहिँ त्यो गभर्मेन्ट इन्टिटी नै गएर गर्दो रहेछ कि। जस्तै बङ्गलादेशमा हेर्नु भने तपाईँले लास्ट 5-4 इयर्सदेखि डिजिटल बङ्गला भन्ने बङ्गलादेशको एम्बेसिजहरूले काम गर्छ उहाँ डिजिटल बङ्गला प्रमोट गर्नलाई कि। अनि के गर्छ उनीहरूले भन्दाखेरि चाहिँ बङ्गलातिर टेक अन्टरप्रिनर्सहरू लिएर जान्छ। त्यसपछि वहाँनिर गएर चाहिँ त्यहाँका आइटी अन्टरप्रिनर्सहरू त्यो आफ्नो इकोनोमी, जस्तै युएसको एम्बेसडर चाहिँ त्यहाँका इकोनोमिक त्यो वरिपरि भएका अरू टेक अन्टरप्रिनर्सहरूलाई बोलाउँछ त्यहाँको युएसको र एउटा सानो नेटवर्किङ प्रोग्राम गरिदिन्छ र त्यहाँबाट बिजनेस ल्याउन सहयोग गर्छ। भनेर टेक डिप्लोमेसीमा राम्रो काम गरिरहेको छ कन्ट्रिजहरूले, स्पेसली श्रीलङ्काले। श्रीलङ्काको त अब पब्लिसली उनीहरूको टेक डिप्लोमेसी भनेर कुनै निकालेको छ, कन्सेप्ट नोट निकालेको छ होइन। अब अर्को भनेको श्रीलङ्काको 2011मा 0.44 बिलियनको थियो। अहिले चाहिँ 2023मा चाहिँ 1.5 बिलियनको मार्केट बनिसकेको छ यहाँनिर पनि। उनीहरूले पनि बिपिओ आइटी कम्पनीजहरूलाई जिरो ट्याक्स रेट, त्यसपछि भ्याट एक्जेम्प्ट भनेको लगभग सबै ठाउँमा भ्याट एक्जेम्प्ट छ है। हरेक इकोनोमीमा बाई प्रिन्सिपल अफ भ्याटले पनि यो एक्जेम्प्टै गर्नुपर्ने चिज हो र सबै कन्ट्रीले दिएको छ। अब हाम्रो केसमा चाहिँ तपाईँलाई थाहा छँदैछ होइन। त्यसपछि अर्को आइटी एडभाइजरी कमिटीहरू चाहिँ उनीहरूले पनि के गरेको छ भन्दाखेरि एक्सपोर्ट प्रमोसन अथवा आइटी प्रमोसन गर्नको लागि चाहिँ आइटी एडभाइजरी कमिटी भनेर बनाएको छ, जसको चाहिँ मेम्बर नै स्ल्यासकम हुन्छ। स्ल्यासकम भनेको हाम्रो नेपालमा नास आइटी भने जस्तै श्रीलङ्काको चाहिँ स्ल्यासकम हो। स्ल्यासकम नै बोर्डमा राखेको छ उनीहरूले, एउटा प्रतिनिधि स्ल्यासकमको मान्छे आएर कसरी काम गर्ने भन्ने र कसरी प्रमोट गर्न सकिन्छ आइटीलाई, ग्लोबल टेक हबमा उनीहरूको ग्लोबलबाट रेभेन्यू सकेसम्म धेरै देशमा कसरी ल्याउन सकिन्छ भन्नको लागि चाहिँ एडभाइजरी बोर्डमा नै राखेको छ स्ल्यासकमलाई। अनि त्यसपछि अर्को भनेको चाहिँ for the public procurement of ICT goods and services ICT agency allocates 15 marks, 15 percentage to the total marks। जस्तै कस्तो हुन्छ भन्यो भने मैले इन्टरनेसनल बिडिङ गरेँ, नेपाली कम्पनीसँग जोइन्ट भेन्चरमा गरेँ भने चाहिँ एक्स्ट्रा 15% पाउँछ तिमीले भन्यो भने ग्लोबल टेकमा त कम्पिटेटिभ हुन्छ। नेपालीसित गर्दाखेरि अटोमेटिक 15% पाउँदाखेरि चाहिँ उसले 100 र 85मा कम्पिट गरेर हुन्छ कि। त्यो भएको कारणले हरेक इन्टरनेसनल बिडरहरूलाई नेपालको कम्पलसरी जोइन्ट भेन्चर आइरहेको हुन्छ कि। त्यो भएर यस्ता प्रिफरेन्सियल मेरो कन्ट्रीको टेक कम्पनीजहरूलाई कसरी प्रिफरेन्सियल ऊ दिने त, प्रिफरेन्सियल राइट दिने भन्ने चिजहरूमा पनि हामीले काम गर्नुपर्ने छ यहाँनिर चाहिँ। र बाहिर एक्सपोर्ट मात्रै होइन कि नेपाली कम्पनीहरूलाई पनि प्रमोट गर्ने भन्ने लाइनमा श्रीलङ्काको कन्टेक्स्ट चाहिँ यो भयो। अर्को चाहिँ पाकिस्तानको होइन, पाकिस्तानको 2011मा 0.44 बिलियनको मार्केट थियो, अहिले चाहिँ 2.65 बिलियनको मार्केट छ। यिनीहरूले पनि गरेको भनेको चाहिँ 100% ट्याक्स क्रेडिट, यो भनेको 100% ट्याक्स बेनिफिट दिन्छ उनीहरूलाई, भनेको 0% ट्याक्स भनौँ न, उनीहरूलाई कति पनि ट्याक्स लाग्दैन एक्सपोर्ट गर्ने कम्पनीहरूलाई। त्यसपछि अर्को भनेको यो अर्को नयाँ एकदम इनोभेटिभ आइडिया भनेको भेन्चर क्यापिटल कम्पनीजहरूको लागि चाहिँ जति पनि मैले टेक कम्पनीजहरूमा इन्भेस्टमेन्ट गरेको छु कुनै भिसीले पिईले भन्यो भने चाहिँ त्यो टेक कम्पनीहरूमा चाहिँ यदि उसले गेन गर्छ, सपोज भिसीहरू त एक्जिट गर्छ 8 वर्षपछि 5 वर्षपछि एक्जिट गर्छ, त्यतिखेर चाहिँ गेन भयो भने त्यो गेनमा चाहिँ ट्याक्स नलगाउने भनेर लगाइरहेको छ उनीहरूले। भनेको investment are flowing towards tech companies जसले चाहिँ एक्सपोर्ट गरिरहेको छ क्या, त्यसले गर्दाखेरि पनि एक्सेस टु फाइनेन्सहरू सजिलो बनाइदिरहेको छ त्यहाँनिर चाहिँ। अर्को भनेको चाहिँ उसले पनि के बनाएको छ, पाकिस्तान सफ्टवेयर एक्सपोर्ट बोर्ड भनेर बनाएको छ। त्यसमा चाहिँ पासा भन्छ, पासाकै ऊ चाहिँ मेम्बर हुन्छ। यहाँको नासाइटी भन्छ, त्यो पासाकै त्यो बोर्डमा चाहिँ हुन्छ। त्यसको पनि काम भनेको के हुन्छ भन्दाखेरि चाहिँ ऊ एक्सपोर्ट प्रमोट गर्ने र अन्टरप्रिनरसिप र इनोभेसन, पाकिस्तानमा चाहिँ टेक रिलेटेड इनोभेसन र त्यसपछि अन्टरप्रिनरसिप डेभलप गर्ने भन्ने टाइपको हुन्छ। त्यस्तै अर्को नेसनल इन्क्युबेसन सेन्टर भन्ने छुट्टै छ यिनीहरूको। यसले चाहिँ ओभर 1300 स्टार्टअप्सहरूलाई चाहिँ रजिस्टर गरिसकेको छ र यसले चाहिँ स्टार्टअपको इकोसिस्टम प्रमोट गर्नलाई चाहिँ टेक स्टार्टअप्सहरूको इकोसिस्टम प्रमोट गर्न चाहिँ हेल्प गरिरहेको छ। यो भनेको मैले चारवटा कन्ट्रीहरू किन इन्डिया राखिनँ अथवा किन मैले चाइना राखिनँ भन्दाखेरि हामीसँगै हामी जस्तै सोसियो इकोनोमिक, इभन पोलिटिकल केस पनि कति ठाउँमा त मिल्छ होला जस्तो लाग्छ मलाई, होइन? त्यस्तै कन्ट्रीहरूले पनि आफ्नो यो रिलेटेड चिजहरूमा चाहिँ पोलिसीको कन्सिस्टेन्सी, पोलिटिकल चिजहरू पनि कन्सिस्टेन्सी ल्याएर गरे होला नि त, त यति गरेको छैन होला र हामीले पनि गर्न सक्ने चिज हो भन्ने लाइनमा चाहिँ मैले कम्पेरेटिभ स्टडी भने। हजुरहरूले पनि यो दिएको छ, हामीले आफ्नो स्टडी गर्दा हुन्छ। अब हामीले यो मागेको अरू भनेको 10वटा पोइन्ट्सहरू छन्। हामीले गभर्मेन्टसँग मागेको के हुन्छ यो भनेको यसमा केही हजुरहरूको क्वेसन अथवा केही छ भने सुरु लिन्छु, अनि त्यसपछि हामीले हाम्रो माग के हो त भन्दा जान्छु। यसो गरौँ, अहिले हामीले यो अबको 10वटा पोइन्ट्सहरू भनेको चाहिँ हामीले आजको डेटमा लिपफ्रग गर्नको लागि अहिले हाम्रो 500 बिलियनको मार्केट हो, यसलाई कमिङ डिकेड्स, यो आउने 10 वर्षमा 10x बढाउनको लागि चाहिँ आजको डेटमा के के चाहिन्छ भन्ने हो।
लास्टमा गरौँ।
10x हुनलाई यो नै यति गरिदियो भने 10x हुन्छ भने पनि होइन, तर आजको डेटमा हामीलाई यो फिस्कल इयरमा हामीलाई यो चाहिन्छ ताकि हामी 10x पुग्न सक्छौँ भन्न खोजेको चिज चाहिँ ग्रेजुअल इम्प्रुभमेन्ट हुँदै जाने। पोलिसी लेभलको इभन इन्डियन भनेको इन्डियन टेक कम्पनीजहरूले पनि गभर्मेन्टसँग केही न केही मागिरहेको छ, हेर्नु मलाई यो गर्दै यो गर्दै भनिरहेको छ। यो भनेको ग्रेजुअल प्रोसेस हो, ठुलो बनाउँदै लिएर जाने हो, यो इकोनोमीलाई ग्रेटर बनाउँदै लिएर जानको लागि चाहिँ हामीले देखेको भिजन भनेको चाहिँ 10x बढाउँ र यो यो गरिदियो भने to start with it's good भन्ने हो यो चिज चाहिँ। र यसको सुरुमा भनेको हाम्रो स्लोगनै छ, नेपालको प्रगति दशक, 7 खर्ब निर्यात र 5 लाख रोजगार। यो भनेको 7 करोड भनेको 5 बिलियन मार्केटको मल्टिप्लाई गर्दा भने लगभग यही हो। र गभर्मेन्टले अहिले नै पोलिसीमा चाहिँ लगभग एड्रेस गरिदिएको छ, त्यो चाहिँ नेपालको प्रगति दशक गराउने भन्ने चिज हामीले नै रिक्वेस्ट गरे उहाँहरूलाई चाहिँ यसमा चाहिँ एड्रेस गरिदिएको छ। र आगामी 10 वर्षमा 5 अर्ब डलर र 5 लाखको रोजगारी सिर्जना गर्ने लक्ष्य हो हाम्रो चाहिँ नासाइटी। र यो चिज चाहिँ गभर्मेन्टले पनि आत्मसात गरेर अगाडि बढाउनुपर्छ भन्ने यो हाम्रो माग भनौँ न अथवा देशकै माग हो यो चिज आजको डेटमा चाहिँ। त्यसपछि यसका लागि चाहिँ हामीलाई चाहिने के हो त, फोस्टरिङ गर्नको लागि अथवा यो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामीलाई चाहिने के के हुन्छ भन्दाखेरि चाहिँ नेपाल बाहिर शाखा कार्यालय र विदेशी सहायक कम्पनीहरू स्थापना गर्न स्पष्ट र पारदर्शी निर्देशिका जरुरी छ हामीलाई। पहिलो कस्तो हुन्छ भन्यो भने हामी टेक कम्पनीजहरूले चाहिँ बिजनेस ल्याउने भनेको बाहिरबाट नै हो, नेपालमा पनि छ छन चाहिँ सब्सटेन्सियल बिजनेस भोल्युम ल्याउने भनेको बाहिरबाट नै हो। हो, त्यो बाहिरबाट ल्याउने जुन बिजनेस छ त्यसको लागि चाहिँ मलाई बिजनेस डिल गर्नको लागि होला अथवा त्यो इकोनोमी तत्त्व इकोनोमिजहरूमा रिप्रेजेन्ट गर्नु जानको लागि र इभन पऱ्यो भने त्यही क्यापिटल उठाउनको लागि हामीलाई चाहिँ आइदर त्यहाँ अफिस चाहिन्छ अथवा चाहिँ हाम्रो आफ्नो सब्सिडिज कम्पनीजहरू चाहिन्छन्। र हामीले सोचिरहेको भनेको के हो भने हामीले अफिस खोल्न देऊ, ब्रान्च खोल्न देऊ, जुन चाहिँ अब जस्तै सरले हेर्नुभयो भने ब्रान्च खोल्न दिने भनेर पोहोरको बजेटमा आएको थियो। त्यसपछि त्यो चिज चाहिँ हामी ब्रान्च खोल्ने राष्ट्र ब्याङ्कले पनि कारण निकालिदियो, निकाल्न चाहिँ यसरी गर्ने भनेर, तर सम्बन्धित निकायको स्वीकृति भनेर सम्बन्धित निकाय नै छैन। अब कसले दिने हामीलाई भन्दाखेरि दिने ठाउँै छैन कि हामीलाई, त्यसैले त्यतिकै अड्किरहेको थियो। अनि बिचमा फेरि यो अहिले इन्भेस्टमेन्ट समिटभन्दा अगाडि ठ्याक्क ल आइटी बिलमा चेन्ज गरेर अध्यादेश थ्रु ल्याउने भन्ने चिज मन्त्रालय भनेको मन्त्री परिषद पास भएर राष्ट्रपति कार्यालय पुग्दा पुग्दै बिचमै गायब भइहाल्यो त्यो चिज, होइन? अनि त्यो भएको कारणले अहिले हामीले बाहिर ब्रान्च खोल्नको लागि र सब सब्सिडी त अब मेबी यो अब त्यो 2021को वैदेशिक विनिमय ऐन संशोधन गर्नुपर्छ होला, एटलिस्ट ब्रान्च खोल्नको लागि चाहिँ हामीलाई विन्डो ओपन गरिदेऊ, सजिलो बनाइदेऊ भन्ने लाइनमा अहिले हामीले अब टेक्न खोजिरहेको भनेको चाहिँ यो फरेन टेक्नोलोजी ट्रान्सफरवाला जुन छ त्यसमा चाहिँ ब्रान्च खोल्न दिन खोजेको छ र हामीले पनि टेक्नोलोजी ट्रान्सफरै गरिरहेको छौँ भन्ने लाइनमा ब्रान्च चाहिँ खोल्नलाई चाहिँ त्यो एक्ट गरेर जाने र पैसा पठाउनु चाहिँ राष्ट्र ब्याङ्कले अलरेडी सर्कुलर इस्यु गरिसकेको छ, त्योबाट चाहिँ पैसा लिएर गएर अनि आफ्नो बिजनेस गर्ने, युएस होला, अस्ट्रेलिया होला, जापान होला भन्नेमा सोचिरहेको छौँ। तर अब त्यो पनि क्लियर छैन कि अझै पनि डिपार्टमेन्ट इन्डस्ट्री पनि क्लियर छैन, राष्ट्र ब्याङ्क पनि क्लियर छैन। यो चिजहरू चाहिँ क्लियर बनाइदियो। यदि ल्याउने मन छ, इन्ट्रेस्ट छ नि तल भने यदि गभर्मेन्ट इन्ट्रेस्ट नभएको त पोलिसी आउँथेन होला, तिनीहरू गर्थेन होला। इन्ट्रेस्ट छ जस्तो पनि छ, तर लान चाहिँ हामीलाई प्रोसिड्युरल कारणहरूले गर्दाखेरि चाहिँ अप्ठ्यारो परिरहेको छ। त्यो चिज चाहिँ क्लियरिफाई गरिदेऊ बोथ है। हामीलाई चाहिने भनेको विदेश सहायक कम्पनी पनि हो, सहायक कम्पनी चाहिँ हाम्रा प्रडक्टहरू लिएर जानको लागि चाहिँ त्यहाँ लिएर गएर क्यापिटल उठाएर इन्भेस्टमेन्ट गर्ने र त्यसको लागि चाहिने आवश्यक रेगुलेटरी फ्रेमवर्कहरू बनाउनुहोस् तपाईँहरूले, किनभने त्यो सब्सिडी कम्पनी खोलेपछि पुरै रिपोर्टिङ यहाँ गर्नुपर्छ हामीले। त्यसपछि फरेन करेन्सी लिएर गयौँ भने पनि त्यसको क्यापिटल यहीँ रहेछ, यहाँ कम्पनीमा हामीले रेकर्ड गरेर लिएर जाने हो। त्यहाँका ब्याङ्क एकाउन्टदेखि लिएर हरेक चिज disclosure we are totally fine. तपाईँले जतिसुकै स्ट्रिन्जेन्ट रेगुलेटरी फ्रेमवर्क ल्याए पनि हुन्छ, तर चाहिँ हामीलाई जान दिनुहोस्।
भन्ने। र यो पनि आजको भोलि एउटा दुइटा गरेर भनेको आज 10वटा कम्पनीलाई दिने, त्यसपछि अर्को वर्ष 25वटा कम्पनीलाई दिने भनेर प्रोग्रेसिभ कस्तो छ त भनेर हेरेर दिँदा पनि हुन्छ। आज नै 100 सबैजना 100जना चाहिन्छ भने पनि होइन, तर let's start it भन्न खोजेँ हामीले गभर्मेन्टले चाहिँ। र अर्को भनेको चाहिँ जुन सबै जसो इन्डस्ट्रीहरूलाई चाहिने चिज हो, यो चिज चाहिँ कर प्रोत्साहन भन्छौँ। अपकमिङ इन्डस्ट्रिजहरू जस्तै तपाईँले हाइड्रो पावर हेर्नुभयो भने आजभन्दा 10 वर्ष अगाडि हाम्रो जुन विकराल स्थितिमा थियो, आज कसरी त्यो सम्भव भयो त? हामीले हाइड्रो पावरमा यत्रो इनर्जी जेनेरेट गरेर सरप्लसमा पुग्ने कसरी भयो भन्दाखेरि गभर्मेन्टले कन्टिन्युसली आफ्नो पोलिसीमा चाहिँ कन्सिस्टेन्सी देखाइरहेको छ, स्पेसली ट्याक्स रिबेटमा र भ्याट रिफन्डेड केसहरू पनि छन् त्यहाँनिर कति केसेसहरूमा चाहिँ हो। त्यो चिजहरूमा चाहिँ कन्सिस्टेन्टली गभर्मेन्टले गर्यो। अथवा सिमेन्ट इन्डस्ट्रीमा हामी कसरी सस्टेन भयो त भन्दाखेरि हामीसित रिसोर्सेस छ र इन्भेस्टमेन्ट पुर्याउनु पर्ने छ त्यहाँनिर, र इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ फेभरेबल सिचुएसन बनाइदिने हो नि त गभर्मेन्टले त। त्यसको लागि चाहिँ 10 वर्षसम्म चाहिँ ट्याक्स होलिडे दियो उसले हाइड्रो पावरहरूलाई। त्यस्तै अर्को भनेको चाहिँ सिमेन्ट इन्डस्ट्रीमा त्यही गर्यो उसले। उसले के गर्यो भन्यो भने ऊसम्म नै भनेको फ्याक्ट्रीसम्म नै रोड पुर्याइदियो, ट्रान्समिसन लाइन पुर्याइदियो अथवा हाइड्रो पावरहरूको ट्रान्समिसन लाइन पुर्याइदियो। त्यस्तै गरेर हामीलाई पनि 10 वर्षको ट्याक्स बेनिफिट दिउँ र जुन ट्याक्स क्रेडिट दिइरहेको छ तिमीले अरू अरू एक्सपोर्ट इन्डस्ट्रीहरूलाई जसरी तिमीले ट्याक्स क्रेडिट दिइरहेछौ, एक्सपोर्ट क्रेडिट दिइरहेछौ, त्यो क्रेडिट हामीलाई पनि दियो, 8%सम्म हामीलाई पनि दियो भन्ने हो। र अर्को अनुसन्धान र विकास सम्बन्धी खर्चहरूको लागि कर क्रेडिटहरू भनेको यो यस्तो एउटा इन्डस्ट्री हो जहाँ चाहिँ कन्टिन्युस इनोभेसन हुनुपर्छ र कन्टिन्युस डेभलपमेन्ट हुनुपर्छ। त्यो चिजहरूमा चाहिँ हामीले गरेका यो कन्टिन्युस इनोभेसन्सहरूमा चाहिँ केही न केही एक्स्ट्रा एक्स्ट्रा खर्च क्लेम गर्नु दिएर हुन्छ कि अथवा चाहिँ त्यसलाई सब्सिडाइज गरिदिएर हुन्छ कि कसरी हुन्छ, यो चिजहरू चाहिँ हामीलाई दिनुहोस् भन्ने हो। र यो चाहिँ 10 वर्ष गर्नु भन्यो भने हामीले जुन 10 10 7 खर्बको मार्केट भनेको छौँ, त्यो एचिभ गर्नलाई चाहिँ मेजर फन्डामेन्टल रिक्वायरमेन्ट चाहिँ यो हो भनेको। यो फेरि मैले अघि नै सर चारवटा कम्पनीको देखाइसकेँ, this is nothing new। अरू सबै इकोनोमीहरूले गरिरहेको हो र मैले ती इकोनोमीहरूमा, ती विदेशी इकोनोमीहरूमा गएर कम्पिट गर्नको लागि चाहिँ this is primary requirement। आजको डेटमा हामी कम्पिटेटिभ लोवर एडभान्टेजमा छौँ। हामी आजको डेटमा हेर्ने हो भने चाहिँ जस्तै बङ्गलादेशको मान्छेले बिड गर्दा अथवा श्रीलङ्काकोले गर्दा, हामीले गर्दाखेरि हामी चाहिँ कम्पिटेटिभ एजमा चाहिँ हामी तल छौँ, एटलिस्ट केही नभने 8% त तलै भइहाल्यो। त्यसपछि आईटी उद्योग र स्टार्टअपहरूलाई प्राथमिकता क्षेत्र ऋणको वर्गमा समावेश गर्ने। यो भनेको चाहिँ हामीले बिजनेस ग्रो गर्न खोजिरहेको छौँ, इन्डस्ट्री ग्रो गर्न खोजिरहेको छौँ भन्यो भने अहिले भइरहेको हामी जति नाफा कमाइरहेको छौँ, कम्पोजिट रूपमा जुन यो 500 बिलियन मिलियनबाट जति नाफा कमाइरहेको छौँ, त्यो मात्रै रिइम्प्लोय गरेर चाहिँ 5 खर्ब चाहिँ आउँदैन, 7 खर्ब चाहिँ आउँदैन। त्यसको लागि एक्सेस टु फाइनेन्स, मलाई एडिसनल फन्ड इन्जेक्ट गर्नुपर्छ इन्डस्ट्रीमा। त्यो इन्जेक्ट गर्नको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि low capital, low interest rate भएको क्यापिटल चाहिँ यहाँनिर फ्लो हुनुपर्छ। त्यो आइदर त्यो भेन्चर क्यापिटलबाट आउनु पऱ्यो अथवा ब्याङ्कबाट आउनु पऱ्यो, ब्याङ्कको ऋणको फर्ममा आउनु पऱ्यो, तर capital should flow into the industry। यदि त्यो भएन भने हाइड्रो पावरमा क्यापिटल ब्याङ्कहरूलाई यदि एकदम प्रेसर दिएर फाइनेन्सिङ गर्न नलागेको भए त आज त्यो पोसिबल हुन्थेन। सिमेन्ट इन्डस्ट्रीलाई प्राथमिकता क्षेत्रमा राखेर म्यानुफ्याक्चरिङमा हालेर जबरजस्ती गभर्मेन्टले नगरेको भए त हुन्थेन। हो, त्यस्तै हामीलाई पनि प्राथमिक क्षेत्र ऋणमा हालिदिनुहोस् ताकि ब्याङ्कहरू खोज्दै आएर हामीलाई ऋण दिन्छ अथवा हामीलाई ऋण लिन चाहिँ सजिलो हुन्छ। र त्यो ऋण र क्यापिटल हो त्यो भनेको हामीलाई पेब्याकै गर्ने, हामीलाई सब्सिडी दिनु भनेको पनि होइन, तर इन्ट्रेस्ट रेट अलिक लोवर फर्ममा दिनुहोस् ताकि हामीले चाहिँ एटलिस्ट नेपालमा चाहिँ कम्पिटेटिभ एज पाउन सक्छौँ। र यो गरिएन, सपोज एक्सेस टु फाइनेन्स पुगेन भन्यो भने यी सबै चिज पुग्दा पुग्दै पनि क्यापिटलको लिमिटेसनको कारणले गर्दाखेरि हाम्रो त्यो जुन टार्गेट छ, त्यो चाहिँ एचिभ गर्न सक्दैनौँ। त्यो भएको कारणले हामीलाई एक्सेस टु फाइनेन्स बोथ एउटा चाहिँ लोनको फर्ममा होला अथवा इक्विटीको फर्ममा होला, what ever the form, हामीलाई चाहिएका फर्म अफ क्यापिटल्सहरूमा चाहिँ एक्सेस दिनुहोस् र capital should flow towards the industry। Capital यो इन्डस्ट्रीभित्र क्यापिटल आएन भने 10 एक्सको growth in coming 10 years is not possible। यो पनि फेरि एक्सपोर्ट रिलेटेड नै हो, यो पनि लोकलमा नै अलरेडी छ। यसमा चाहिँ कस्तो प्रब्लम परिरहेछ भन्यो भने अलिक हाइयर अमाउन्टको बिड नेपालमा हामीलाई विदेशमा कम्पनीले सब्सिडी खोल्न दिँदैन, ब्रान्च खोल्न दिँदैन, इन्सुरेन्स पोलिसी किन्नुपर्छ हामीले। यदि नेपाली कम्पनीले इन्सुरेन्सको पोलिसी किन्ने हो भन्यो भने नेपाली इन्सुरेन्स कम्पनीबाट गर्नुपर्छ, नत्र भने ग्लोबलले त्यो एप्लिकेबलै हुँदैन। नेपाली कम्पनीमा तपाईँ cyber insurance, general liability insurance र त्यसपछि अर्को प्रोफेसनल इन्सुरेन्स गर्न जानुभयो भने प्रोफेसनल इन्सुरेन्सको लिमिट भनेको 60 लाख, त्यसपछि साइबर इन्सुरेन्स गर्दै गर्दैन, जेनरल लाइबिलिटी पनि 1 करोडभन्दा बढी छैन। हामी कन्ट्र्याक्ट बिड गर्नु परेको छ 10 करोडको। अब कन्ट्र्याक्टरले खोज्छ मिनिमम कन्ट्र्याक्ट भ्यालु बराबरको, साइबर इन्सुरेन्स छँदै छैन हामीसित, त्यो ल्याइदिनु पऱ्यो। र त्यसपछि अर्को भनेको चाहिँ प्रोफेसनल लाइबिलिटी इन्सुरेन्सको पनि लिमिट बढाइदिनु पऱ्यो ताकि हामी ठुला भोल्युमका कन्ट्र्याक्टहरू, साना भोल्युमका कन्ट्र्याक्टहरूले हामीले यदि साना भोल्युमको कन्ट्र्याक्ट मात्रै एकुमुलेट गरेर 5 बिलियन मार्केट बनाउन खोजिरहेको छौँ भने त्यो पनि पोसिबल होइन। फेरि हामीलाई ठुला भोल्युमको कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि मैले इन्सुरेन्स गरेँ भने साइबर इन्सुरेन्स अथवा चाहिँ पोलिसी के यो प्रोफेसनल लाइबिलिटी इन्सुरेन्स र त्यसपछि जनरल लाइबिलिटी इन्सुरेन्स गरेर भन्यो भने जसले मलाई बिजनेस पठाउँछ नि, उसको लागि चाहिँ एउटा सेट अफ कन्फिडेन्स हुन्छ। यही चिज मैले मेरो कन्ट्र्याक्ट चाहिँ कसैले इन्सुरेन्स गरिदिएको छ बङ्गलादेशमा र नेपालमा गरेको छैन भन्यो भने म जतिसुकै कम्पिटेटिभ भए पनि बङ्गलादेश जान्छ बिजनेस चाहिँ। किन भन्यो भने वर्स्ट केसमा मैले पर्फर्म गरिनँ भन्यो भने पनि उसले इन्सुरेन्स कम्पनीले क्लेम गरेर लिएर जान्छ भन्ने कन्टेक्समा चाहिँ कस्तो छ भने हामी इन्सुरेन्सको कारणले कम्पिटेटिभ डिसएडभान्टेज छौँ र we want to pay the premium pay गर्न खोजिरहेको छ, तर पनि इन्सुरेन्स कम्पनीहरूले चाहिँ पोलिसीहरू चाहिँ इस्यु गरिरहेको छैन। साइबर इन्सुरेन्स त गरेकै छैन। मैले लास्ट 3 मन्थदेखि लगभग चार पाँचवटा सिइओहरूलाई भेटेर मैले साइबर इन्सुरेन्स सुरु गरिदिनु न भन्दाखेरि they are ready to do it, तर अब गरिरहेको छैन। किन भन्यो भने there is a reason behind that, there is a logic behind that. किन भन्यो भने उसले पाँचवटा कम्पनी, टेक कम्पनीजहरूलाई साइबर पोलिसी इस्यु गरेर उसलाई फाइदै छैन कि, हो कि होइन? र 10-15वटा भन्दा बेसीले उसले किन्नै सक्दैन। उसले कम्पनीहरूले त्यो यति महँगो हुन्छ कि नेपालको केसमा, कन्टेक्समा चाहिँ त्यो किन्नै सक्दैन। अब हामीले गर्नुपर्ने के हो भने चाहिँ गभर्मेन्टले इन्टरभेन्सन गर्नुपर्छ। जस्तै हामीले कृषिमा चाहिँ 75% यदि इन्सुरेन्स गऱ्यो भने 75% प्रिमियम गभर्मेन्टले दिन्छ। त्यो कारणले हाइब्रिड सुरु भयो। अनि त्यसपछि इन्सुरेन्स कम्पनीजहरूले आफै इन्सुरेन्स गर्न थाले। त्यस्तै हामीले इग्निसन गरेर इन्सुरेन्समा चाहिँ के गर्नु पऱ्यो भने सुरुको 5 वर्षमा चाहिँ 90% डिस्काउन्ट दिन्छु नि त म, गभर्मेन्टले हालिदिनु पऱ्यो, ताकि आइटी कम्पनीहरू इन्सुरेन्स गर्न चाहन्छ। र त्यसपछि गभर्मेन्टले पनि त्यो सब्सिडी दियो भने पोलिसी ल्याउनु उनीहरू चाहिँ एकदमै एकदमै इन्करेज हुन्छ उनीहरू चाहिँ इन्सुरेन्स कम्पनीजहरू। आजको डेटमा त उनीहरूले भोल्युमै देखाएको छैन कि, भोल्युम नदेखाएको चाहिँ हुने कुरै भएन। त्यो कारणले 5 वर्ष दियो भने सफिसियन्ट कम्पनीजहरूले इन्सुरेन्स गर्न थाल्छ र अटोमेटिक रूपमा अगाडि बढ्छ भन्ने यो चिज भनेको चाहिँ हामीलाई चाहिएको भन्दा पनि यो कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिँ थर्ड पार्टी इन्भेस्टर्सहरूलाई, इन्भेस्टर पनि हो त्यो चिज, इन्भेस्टर पनि हुनसक्छ अथवा मलाई जसले लार्ज भोल्युमको कन्ट्र्याक्ट दिन्छ, हो त्यो चिजहरूमा चाहिँ इन्सुरेन्स is compulsory. त्यसको लागि चाहिँ हाम्रो गभर्मेन्ट, हाम्रा इन्सुरेन्स कम्पनीजहरू चाहिँ त्यति धेरै प्रोएक्टिभ छैनन्, किनभने अहिले हेर्दाखेरि त पाँचवटा दसवटा इन्सुरेन्स कम्पनीभन्दा बढी छैन के आइटी कम्पनीहरूभन्दा बढीले गर्दैनन् होला। त्यसको लागि चाहिँ नम्बर त्यो 100वटा 200वटालाई गराउनको लागि पनि सब्सिडी दिनु पऱ्यो कि होला गभर्मेन्टले, ताकि भोलि अब कमिङ इयर्सहरूमा चाहिँ अरू कम्पनीहरू पनि आउँछ र एउटा इन्डस्ट्री बन्छ, इन्सुरेन्सको पनि एउटा प्रडक्ट बनाउन सक्छ उनीहरूले भन्ने लाइनमा रेगुलेटर इन्सुरेन्स बिमा समितिको लागि हाम्रो रिक्वेस्ट रहेको चाहिँ गभर्मेन्टको थ्रु उहाँहरूले चाहिँ यस्ता पोलिसीहरू ल्याइदिनु पऱ्यो, इन्सुरेन्स पोलिसीहरू ल्याइदिनु पऱ्यो, जसमा चाहिँ हामी चाहिँ वान बाई भनेको प्रिमियम एटलिस्ट इन्सुरेन्स सुरु गर्न सकौँ, ताकि लार्जर भोल्युममा कन्ट्र्याक्ट ल्याउन चाहिँ हामीलाई सजिलो होस्। फर कन्फिडेन्स भनेको बोथ इन्भेस्टरको लागि पनि हुन्छ, जसमा हामीलाई इन्भेस्टमेन्ट गर्छ त्यसले पनि कन्फिडेन्स हुन्छ र कन्ट्र्याक्ट दिने मान्छेहरूलाई पनि कन्फिडेन्स हुन्छ। अर्को पाँचवटा मौजूदा ठुला व्यापारिक भवन लिएर पुनर्निर्माण गरी आइटी पार्कको रूपमा सञ्चालन सुरु गर्ने। यो भनेको अघि मैले त्यहाँनिर हजुरहरूलाई त्यो जुन पाँचवटा स्लाइडमा चाहिँ उनीहरूले आइटी पार्कहरू बनाएको छन्, यो बनाएको छन् भनिरहेको छ, होइन? अब त्यो आइटी उनीहरूले 2008मा सुरु गरेको थियो हेर्नु रिफर्म, उनीहरूले 2014मा सुरु गरेको त्यो बेला आइटी भवनहरू बनाएर आजको डेटमा 28वटा, 30वटा, 40वटा भवन पुऱ्याइसकेको छ उनीहरूले आइटी पार्कहरू नै। अब हाम्रो केसमा चाहिँ आइटी पार्क बनाउने भनेको 10 वर्ष लाग्छ हेर्नु, मिनिमम 10 वर्ष लाग्छ। जस्तै हाम्रो सेन्ट्रल ब्याङ्कको भूकम्पमा भत्किएको भवन बल्ल इनाग्रेसन गरेको छ हामीले बनाएर। केन्द्रीय भनेको केन्द्रीय के अरे हामीले मोनिटरी अथोरिटीको त 10 वर्ष लाग्छ हेर्नु। अब हाम्रो अब को न कोही आइटी कम्पनीहरूको लागि आइटी पार्क बनाइदिएर 10 वर्षभन्दा अगाडि खडा गर्छन् भन्ने हामीलाई त्यो चिज एक्सपेक्ट नगरौँ। तर के चाहिँ हुनसक्छ भन्यो भने अलरेडी गभर्मेन्टका भइसकेका वा कुनै प्राइभेट सेक्टरको कुनै एउटा बिल्डिङ लिएर आइटी पार्कै बन्नेको मोडलमा लिएर जाउँ र we are ready to pay rentals। जति आइटी कम्पनी जति हामीले खोजिरहेको भनेको हामी रेन्ट दिन तयार छौँ। हाम्रो अहिले कस्तो छ भने बाहिर फरेन क्लाइन्ट्स आयो भने हाम्रा बिल्डिङ अथवा हाम्रा जुन जुन स्ट्यान्डर्ड्स मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसमा we are lacking. जुन जुन भोल्युम अफ साइजमा हामी काम गरिरहेको छौँ, जस्तो जस्तो जुन लेभलको सेक्युरिटी स्ट्यान्डर्ड्सहरू मेन्टेन गर्नुपर्ने हुन्छ, जुन लेभलको बेसिक एउटा सफ्टवेयर बनाउने कम्पनीलाई चाहिने हुन्छ, त्यो चिज we are lacking. त्यसमा इन्भेस्टमेन्ट गर्दै कुनै एउटा बिल्डिङमा हामी सबैजना गएर त्यहीँ बस्छौँ अथवा चाहिँ लार्जली जति अकुपाई हुन्छ त्यति चाहिँ बस्छौँ र त्यसको रेन्टल पनि तिर्छौँ। हामी चाहिने उसलाई उसको रिटर्न अन इन्भेस्टमेन्ट पुग्ने गरेर रेन्टल पनि तिर्छौँ र हामीले बस्ने व्यवस्था मिलाइदिउँ भन्न खोजेको चिज चाहिँ यो चिज चाहिँ एक दुई वर्षमा क्विक विन जस्तो हो। यो गभर्मेन्टले आज सुरु गर्यो भने बनिसकेको बिल्डिङ अथवा त्यो चिजहरूमा त एक दुई वर्ष, दुई तिन वर्षमा एचिभ गर्न सकिन्छ होला। 3 वर्षमा गऱ्यो, त्यसपछि आइटी पार्क बनाउँदै बनाउँदै गएर 10 वर्षमा अरू आफ्नै ठुलो आइटी पार्कहरूमा गएर सर्न सकिन्छ होला भन्ने हो। यो चाहिँ क्विक विन तर चाहिने चिज र अलिकति गभर्मेन्टलाई लामो टाइम लाइनलाई चाहिँ टाइम सर्ट गरेर सरकारी निकायका लागि सफ्टवेयर खरिद गर्दा स्थानीय कम्पनीहरूलाई प्राथमिकता दिने। जस्तै यो चिज चाहिँ मैले अघि नै पनि कम्पेरिटिभ स्टेटमेन्ट देखाइसकेँ। नेपाली कम्पनीहरूले चाहिँ एउटा मिनिमम भोल्युम भनेको 10 करोड, 15 करोड कति हुन्छ, त्योभन्दा बेसीको कन्ट्र्याक्टहरू यही नै हामी आफै गर्न सक्छौँ कि किन बाहिर विदेशीलाई दिने, एउटा चिज। अर्को भनेको विदेशको हामी $500 million त बाहिरबाट ल्याइरहेको छौँ हामीले, त्यत्रो काम गरेर युएसए कम्पनीजहरूको रिक्वायरमेन्ट पुरा गरिरहेको छौँ हामीले। अथवा यहाँ कति कम्पनीजहरू छन्, हाम्रो कति कम्पनीजहरू छन् जसले बोइङ जस्ता कम्पनीहरूलाई सफ्टवेयर बेचिरहेको छन्, अथवा चाहिँ मेबी कुनै एयरपोर्टहरूको त्यसको लागि के भयो त भन्दाखेरि एउटा भोल्युमभन्दा तलका सबै चिज नेपाली कम्पनीले दिनुपर्छ, नेपाली कम्पनी हुनैपर्छ। त्यो चाहिँ बाहिर कम्पनीबाट किन्न पाइँदैन। जस्तै कन्स्ट्रक्सन बिजनेसमा मेबी 10 करोड छ कति छ, त्योभन्दा माथिको इन्टरनेसनल बिडिङै गर्नु पाइँदैन। हो, त्यस्तै हाम्रो एकदम 10 करोडभन्दा तलका कन्ट्र्याक्टहरू गभर्मेन्टका आइसिटी रिलेटेड कन्ट्र्याक्टहरू छन् भने कम्पलसरी नेपाली कम्पनीलाई दिनुहोस्। अब सक्दैन नेपाली कम्पनीले अथवा त्योभन्दा ठुलो लाग्छ, 10 करोडभन्दा माथि छ भन्यो भने चाहिँ त्यो चिज चाहिँ कम्पलसरीली नेपाली जोइन्ट भेन्चर्स थ्रु आएको मात्रै हुनुपर्ने, 30% भ्यालु नेपालमा रिटेन हुने। नत्र भने हामीले अहिले के भइरहेछ भने गभर्मेन्टले टेकमा इन्भेस्टमेन्ट गरिरहेछ, बाहिरबाट किनेर ल्याइरहेछ, नलेज ट्रान्सफर पनि हुँदैन। त्यसपछि अर्को भनेको चाहिँ सपोर्ट र मेन्टेनेन्समा कन्टिन्युस प्रब्लम आइरहेछ त्यहाँनिर। त्यो भएको कारणले पैसा त बाहिर गयो गयो, अब सपोज हामी सक्दैनौँ भने बाहिर जान्छ जान्छ, तर एटलिस्ट पैसा गएपछि नलेज त भित्र आओस् न, ताकि अर्को टाइमको बिड गर्दाखेरि हामीले गर्न सकौँ। जस्तै यहाँनिर मैले हेऱ्यौँ भने चाहिँ हामीले अब कन्स्ट्रक्सनकै साइडमा हेऱ्यौँ भने चाहिँ मेबी यो फ्लाइओभरहरू अथवा चाहिँ अन्डरपासहरू त हाम्रो आफ्नो कन्ट्र्याक्टरहरूले गर्न थाल्ने भइसक्यो नि त यहाँनिर। यदि हामीले त्यो जेबी गरेर यिनीहरूले टेक्नोलोजी ट्रान्सफर नगरेको आज यिनीहरू त्यो पोसिबल हुन्थेन कि। अब जति पनि फ्लाइओभरहरू बनाउनु पर्ने हुन्छ त्योभन्दा लेस टाइममा नेपाली कन्ट्र्याक्ट कम्पनीहरूले गर्न सक्छ नि त। भने जस्तै टेक कम्पनीहरूलाई पनि त्यो कम्पिटेटिभ एडभान्टेज लोकल कम्पनीहरूलाई दिनु पऱ्यो। एउटा चाहिँ जुन छ त्यो चाहिँ नेपालबाटै किन्नु पऱ्यो, बाहिरबाट आउँछ भन्यो भने चाहिँ we should make sure that knowledge transfer आउँछ र एउटा भोल्युम चाहिँ नेपाली कम्पनीहरूले चाहिँ रिटर्न गरेर आएको, एउटा बिजनेसको भोल्युम चाहिँ रिटर्न गर्न पाउँ भन्ने हो। त्यसपछि अन्तर्राष्ट्रिय आइटी प्रदर्शनीहरूमा भाग लिने। यो चिजमा चाहिँ कस्तो हुँदो रहेछ भन्यो भने यो चाहिँ मेला जस्तै हो कि हाम्रो यहाँनिर चाहिँ भृकुटी मण्डपमा मेला लाग्ने, आइटी मेला अथवा यो मेला नाडा सोरुम भन्ने जस्तै टाइपको हो यो होइन, तर सफ्टवेयरको लागि। यहाँनिर चाहिँ ग्लोबल्ली सफ्टवेयर किन्न खोज्नेहरू र बेच्न खोज्नेहरू एकै ठाउँ भेला हुन्छ यहाँनिर चाहिँ। हो, त्यो भनेको ग्लोबल्ली सफ्टवेयरहरूको सफ्टवेयर डेभलपमेन्टको ट्रेड हुने सबभन्दा ठुलो हब हो त्यो। त्यस्ता चिजहरू चाहिँ त्यो दुबईमा हुनसक्छ, युएसमा हुनसक्छ। जस्तै हामी लन्डन टेक विक भनिरहेको छौँ, लन्डनमा जान्छ हाम्रो टिमहरू होइन, टेक विक हुन्छ, त्यो चिज अब सिङ्गापुरमा हुन्छ कहिले होइन। हो, त्यस्ता टेक विकमा लिएर जानु पऱ्यो हामीले, टेक कम्पनीजहरू जानु पऱ्यो। अब इन्डिभिजुअल फन्डिङ गरेर अब गाह्रो हुन्छ, अब आफ्नै आफ्नै रिटर्न अन इन्भेस्टमेन्ट हेर्छ मान्छेहरूले होइन, तर कन्ट्री एट लार्ज लिएर जान सकियो। जस्तै हामीले के गर्छौँ भने मेबी यो टी एक्सपोर्टर्सहरूलाई गभर्मेन्टले कति ठाउँहरूमा लिएर गइरहेछ, ह्यान्डिक्राफ्ट एक्सपोर्टरहरूलाई लिएर गइरहेछ कति ठाउँहरूमा, ताकि ती एक्सपोजहरूमा लिएर गएर हुन्छ गभर्मेन्ट। त्यस्तै गरेर आइटीका एक्सपोजहरूमा चाहिँ आइटी अन्टरप्रेनर्सहरूलाई लिएर गइदिनुहोस्। तपाईँहरू जाँदाखेरि अब यस्ता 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 केसहरू छन्, यस्ता यस्ता जुन कन्फरेन्सहरू भइरहेछन् अथवा चाहिँ प्रदर्शनीहरू भइरहेछन् भन्यो भने चाहिँ त्यहाँ हामीलाई एक्सपोजर भिजिट गराइदिनुहोस्, ताकि हामी चाहिँ त्यहाँ भएका यदि कन्ट्र्याक्ट डिलहरू भए अथवा नयाँ टेक्नोलोजी आए अथवा जे आए पनि हामी चाहिँ त्यो नलेज अथवा चाहिँ कन्ट्र्याक्ट लिएर आउन सक्छौँ भन्ने लाइनमा गभर्मेन्टले एटलिस्ट 5-7वटा वर्षको 5-7वटा त्यस्ता कन्फरेन्सहरूमा चाहिँ लैदिनुहोस् भन्ने हामीले चाहिँ। त्यसले दुई तिनवटा चिज, एउटा भनेको चाहिँ एक्सपोजरै हामी भित्र बसिरहेका, देशभित्र बसिरहेका मात्रै पनि छौँ नि त कति त, तिनीहरू चाहिँ बाहिर ग्लोबल मार्केट के रहेछ भनेर चिन्न सक्छ, कन्ट्र्याक्ट अब आयो भने राम्रो कुरा भइहाल्यो, अथवा चाहिँ एटलिस्ट देखेर त आउँछ नि भन्ने लाइनमा चाहिँ कहाँ हो त हामी जानुपर्ने भन्ने चाहिँ बुझ्छ भन्ने लाइनमा यो चिजहरू चाहिँ गभर्मेन्टले फन्डिङ गरेर लिएर गइदिनुपर्छ भन्ने। आफै हामी आफै त अब हामी आफै पनि व्यापारीहरूलाई हामीले टेक अन्टरप्रेनर्सहरूलाई लन्डन लिएर गइरहेछौँ, अब आफै खर्च गरेर पनि गइरहेछौँ हामी त जानुपर्ने चिज। तर यो चिजहरू चाहिँ मास एडप्सन गर्नको लागि चाहिँ जस्तै 12वटा कम्पनी मात्रै गइरहेको छ कि अहिले, तर हामीले खोजिरहेको भनेको चाहिँ मास एडप्सन र त्यहाँ कन्ट्र्याक्ट भोल्युम सेक्योर गरेर ल्याउनको लागि चाहिँ अलिक अलिक धेरै पार्टिसिपेसन होस्। 5-7वटामा गभर्मेन्टले पनि फन्डिङ गर्छ, सपोर्ट गर्छ, हामी आफै पनि गर्छौँ कति ठाउँहरूमा। प्राविधिक उद्योगलाई प्रवर्धन गर्नको लागि आइटी बोर्ड गठन गर्ने। मैले अघि पनि यो प्रेजेन्टेसन्सहरूमा मैले लगभग चारवटा इकोनोमीहरूमा चाहिँ यो चिजहरू चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, यो चिज चाहिँ हामीलाई गभर्मेन्टसँग डिल गर्नलाई चाहिँ मल्टिपल फेस छ। गभर्मेन्ट एउटा होइन नि त, गभर्मेन्टको आफ्ना निकायहरू छन्। यो प्रमोट गर्ने रेस्पोन्सिबिलिटी कसको त? नासाइटीको हो त, नासाइटीको पनि हो, तर नासाइटीको भन्दा पनि कुनै एउटा गभर्मेन्ट इन्टिटी इस्टाब्लिस गरौँ, कुनै एउटा ऐन, स्वायत्त ऐन, स्वायत्त एउटा ऐन अनुसार स्वायत्त निकाय गठन गरौँ। हामीले खोजिरहेको भनेको कस्तो हो भने एउटा स्वायत्त हुनु पऱ्यो, अटोनोमस हुनु पऱ्यो। अर्को भनेको चाहिँ मेजोरिटी त्यहाँनिर चाहिँ टेक अन्टरप्रेनर्स हुनु पऱ्यो, ताकि त्यो चलाउने र के गर्नु, त्यसको डिमान्ड के हो भन्ने चिज चाहिँ उसले बुझोस् र त्यसपछि त्यसले चाहिँ के गर्नु पऱ्यो त्यसले भन्यो भने चाहिँ बजारको पहुँचलाई सजिलो बनाउने, ग्लोबल जानु पऱ्यो। जस्तै डिजिटल बङ्गला भनेर यो बङ्गलादेशको एउटा कुनै उनै गइरहेको छ होइन, अब टेक डिप्लोमेसीमा काम गर्नुपर्ने छ हामीलाई, टेक टुरिज्ममा काम गर्नुपर्ने छ, त्यो चिजहरूको पोलिसी बनाउने, त्यसपछि गभर्मेन्ट सेमी गभर्मेन्ट अथोरिटी एउटा अटोनोमस बडी होस् जसले चाहिँ यो सबै चिजहरू गरोस् र राष्ट्र ब्याङ्कसँग कोअपरेट गर्नु पऱ्यो भने नि हामी अब एसोसिएसन जानुभन्दा मेबी जुन जो अटोनोमस बडी छ त्यो गरेर कुरा गर्दाखेरि अझ बेसी भ्यालिड हुन्छ होला। र हामीले अहिले ब्रान्च खोल्नको लागि चाहिँ सम्बन्धित निकायको स्वीकृति चाहियो भनेको छ, त्यस्तो टाइपको स्वीकृति लिनको लागि त्यहाँनिर हुनसक्छ। र अर्को भनेको चाहिँ सहकार्य, अन्तर्राष्ट्रिय सहकार्य गर्नको लागि गभर्मेन्ट नै गएर गऱ्यो भने चाहिँ डिल्सहरू ल्याउनुको लागि र त्यसपछि कति कुराहरू चाहिँ यो डिप्लोमेसीको पार्टमा पनि पार्न सकिन्छ। त्यसलाई हामी एसोसिएसन गरेर त्यसमा केही हुनेवाला छैन कि, अलिअलि त होला, 100% त्यसको 100% 1देखि 10को स्केलमा 2-3 चाहिँ होला, तर गभर्मेन्ट गयो भने 7-8 हुन्छ त्यहाँनिर। म गभर्मेन्ट रिप्रेजेन्ट गरेर आइरहेको छु, मेरो यस्तो छ, टेक कम्पनीजहरूले यस्तो यस्तो प्रडक्टहरू ल्याइरहेको छ, यस्तो यस्तो चिजहरू मेरो रिसोर्स बिल्ड भइरहेछ, त्यसमा चाहिँ कसरी सहकार्य गर्न सकिन्छ भन्नको लागि चाहिँ, त्यसको लागि चाहिँ गभर्मेन्ट न राष्ट्र ब्याङ्कले गरिदिन्छ हामीलाई, न डिपार्टमेन्ट इन्डस्ट्रीले गर्छ। यो उनीहरूको कार्यक्षेत्र पनि होइन। यो हामीलाई चाहिँ छुट्टै स्वायत्त एउटा निकाय खडा गरौँ जसमा चाहिँ मेजोरिटी अफ डिसिसन टेकिङ जुन बोर्ड बन्छ त्यसमा चाहिँ आइटी कम्पनीजहरूका प्रतिनिधिहरू बनुन् र त्यसले चाहिँ कसरी काम गर्ने, यो टेक इन्डस्ट्रीलाई अबको 10 वर्ष 20 वर्षमा कसरी लिएर जाने भन्ने भिजन बनाउनुदेखि लिएर त्यसका चाहिँ कार्य जुन एक्टिभिटिजहरू छन् त्यो प्लान गरेर अगाडि बढ्नको लागि चाहिँ स्वायत्त निकाय चाहिन्छ हामीलाई एउटा। यो चाहिँ हामीले मात्रै होइन कि यस्ता चिजहरू जस्तै हामीले नेपालमा पनि पर्यटन बोर्ड खडा गरेका छौँ नेपालमा पर्यटन प्रवर्धन गर्नको लागि हो, त्यस्तै आइटी बोर्ड गठन गरौँ। नेपालमा मात्रै होइन, विदेशमा पनि गरिरहेको छ यो चिज, बङ्गलादेशमा गरिरहेको छ होला, श्रीलङ्कामा गरिरहेको छ, त्यसपछि पाकिस्तानमा गरिरहेको छ, भियतनाममा पनि गरिरहेको छ। हो त्यसको लागि चाहिँ हामीलाई एउटा आइटी बोर्ड चाहिन्छ गभर्मेन्टलाई, जुन चाहिँ स्वायत्त ऐन डिफ्रेन्ट ऐन अनुसार आउनु पऱ्यो यो चिज चाहिँ र स्वायत्त हुनु पऱ्यो।